राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी स्थापनाको दिनको अवसर पारेर पहिलो राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले आगामी असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन आयोजना गर्ने निर्णय गरेको हो। पूर्व सञ्चारकर्मी रवि लामिछानेले 2079 साल असार 7 गते रास्वपाको घोषणा गरेका थिए। स्थापना कालमा लामिछानेकै नेतृत्वमा 21 सदस्यीय केन्द्रीय समिति गठन गरिएको थियो। पार्टी स्थापना भएको 5 महिनामै रास्वपा प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएको थियो। उक्त निर्वाचनमा पार्टीले 11,30,000 भन्दा बढी लोकप्रिय मतसहित 21 सिट जित्दै राष्ट्रिय राजनीतिमा उल्लेखनीय उपस्थिति जनाएको थियो। रास्वपाले छोटो अवधिमै आफ्नो संगठन विस्तार गर्दै राष्ट्रिय राजनीतिमा प्रभाव बढाएको दावी गर्दै आएको छ। पार्टीले महाधिवेशन मार्फत आगामी राजनीतिक कार्यदिशा, संगठन विस्तार र नीति निर्माणका विषयमा छलफल गर्ने जनाएको छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा रास्वपाले 51 लाख भन्दा बढी लोकप्रिय मत प्राप्त गर्दै 182 सिट जितेको दावी गरेको छ। पार्टीले यसलाई जनताको बढ्दो समर्थनको संकेतका रूपमा व्याख्या गरेको छ। महाधिवेशनलाई पार्टीको भावी रणनीति तय गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। चितवनमा हुने महाधिवेशनमा देशभरबाट प्रतिनिधिहरू सहभागी हुने र नयाँ नेतृत्व चयन समेत हुन सक्ने बताइएको छ।